गत आर्थिक वर्षमा 69 करोड 50 लाख रुपियाँ ठगी भएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको थियो। विगत वर्षमा धेरै ठूलो ठगी भएको भन्दै वैदेशिक रोजगार विभागले भिसा प्रोसेसिङ र श्रम इजाजत प्रक्रिया दुवैलाई कडाई गर्दै ठगी घटाउने घोषणा पनि गरेको थियो। तर चालु आर्थिक वर्षको 7 महिनामा मात्र 57 करोड 94 लाख ठगी भएको उजुरी विभागमा आएका छन्।
यो क्रम चाहिँ विगत वर्षहरूमा भन्दा अलिकति बढ्दै गएको अवस्था छ। अहिलेसम्म प्राप्त भएका 1214वटा जुन उजुरी छन्, यो उजुरीमा चाहिँ 57 करोड 94 लाख 39 हजार रुपियाँ चाहिँ क्षतिपूर्ति अथवा ठगी भएको चाहिँ क्षतिपूर्ति भराइ पाऊँ भन्ने विषयका उजुरीहरू यति माग दाबी छ भने
अहिलेकै ट्रेन्ड कायम भएमा यस वर्ष ठगीको रकम 99 करोड 32 लाख अर्थात् 1 अर्ब पुग्नेछ। दैनिक मलिन अनुहार लिएर सयौं युवाहरू वैदेशिक रोजगार विभागको ढोका ढकढक्याउन पुग्छन्। 20 हजारदेखि 50 लाखसम्मका ठगीका उजुरीहरू विभागमा परेका छन्, तर उनीहरूले न्याय पाउन सकिरहेका छैनन्। तिनै न्याय नपाएर भौतारिनेको भिडमा हुनुहुन्छ मकवानपुरकी 55 वर्षीय गंगा सुवेदी। छोरालाई जापान पठाउँछु भन्दै 2070 सालमा ललितपुरका विनोद कुमार उदासले 32 लाख लिएर फरार भएपछि गंगा सुवेदीको दैनिकी 32 लाख फिर्ता पाउने आशमा रुमल्लिरहेको छ।
70 सालदेखि उसलाई खोजी खोजी म यहाँ आइरहेको छु। मेरो घर त मकवानपुर हो, यहाँ होइन। त्यसलाई खोजेर यहाँ कोठा लिएर बसेर खोज्दा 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 मेरै उमेर जाने बेला भइसक्यो, मर्ने बेला भइसक्यो। बल्ल बल्ल पत्ता लगाएर ल्याएर थुनाइदिएको छु, यहाँबाट त्यहाँ लगाएको छ। मेरो कोही पनि छैन, सबै मरिसक्यो भन्छ। ललितपुरमा घर छ अरे। मैले यति प्लिज म बिन्ती गर्छु, ललितपुरको 12 नम्बर वडा छ अरे, त्यसमा कमसेकम केही त होला त्यसको।
उहाँ मात्र होइन, ठगिएको मुद्दा लिएर विगत 7 महिनामा मात्र 1214 जना वैदेशिक रोजगार विभाग पुगेका छन्। तर न्याय पाउने आश धेरैले मारिसकेका छन्, किनभने टाइगर ओभरसिजबाट कतार पुगेर काम नपाएपछि जसोतसो फर्किएका राजकुमार मिजारले 9 महिना बितिसक्दा पनि क्षतिपूर्ति पाएका छैनन्।
धेरै 7-8 महिना भइसक्यो, धेरै दुःख दिइसक्यो। आजाद भिसा भनेर कतर पठाएको 1,40,000 नगद उसले लियो। उसले अब दिउँला भन्छ, कागजहरू गरिदिन्छु भन्छ, घरि के भन्छ होइन, त्यस्तो गरेर घुमाएको घुमाइ गरिरहेछ।
पीडितहरूको क्षतिपूर्ति पाउने आशा पनि त्यति बेला टर्छ जब ठगीका महारथीहरू नै फेला पर्छन्। तिनै ठग महारथीहरूका रूपमा स्थापित भएका छन् न्यू ब्लू स्टार मेनपावरका सञ्चालक रुद्रबहादुर घिमिरे। ऋण गरेर विदेश जान लागेकाहरूसँग जनही 40,000 उठाएका रुद्रबहादुर 371 जनासँग 1.5 करोड उठाएर फरार छन्। फोनमा बिरामी परेको बहाना गरिरहने उनी प्रहरीको नियन्त्रणमा पुगेका छैनन्। किन पुगेका छैनन् भने अहिले उनले स्टामफोर्ड ब्रिजको नाममा कामदार विदेश पठाइरहेका छन्।
हिजो आउँछ भने हिजो पनि आएन। हिजो आएन। अनि तपाईँको आज फेरि 10 बजी बोलाएको थियो, उसले आफैले बोलाएको थियो, 10 बजी बोलाउँदाखेरि नि आएन। अनि अहिले हामीले फोन गर्दाखेरि उसले के भन्यो भने म आउँदिनँ, तिमीहरूले जेसुकै गर्छस् गर, जे सक्यो त्यही गर भनेर भन्छ। अब हामीले के गर्नु?
वैदेशिक रोजगार विभागका निर्देशक मोहन अधिकारी कालो सूचीमा परेका मेनपावर कम्पनीका सञ्चालकहरूले नयाँ नाममा कुनै मेनपावर खुल्न नपाउने बताउनुहुन्छ।
त्यो त्यस्तो त हुँदैन। अब कुनैको चाहिँ पार्टनरसिपमा दुईटा तिनवटा कम्पनीहरू पनि हुन सक्छ।
तर खोलिएका कम्पनी नियन्त्रणमा भने पहल भएको देखिँदैन। हुन त नेपालको कानूनले वैदेशिक रोजगारीको नाममा ठगी गर्नेलाई कडा कारबाहीको व्यवस्था गरेको छ। तर कार्यान्वयन गर्ने निकायको उदासीनता र विदेश जाने कामदारले नै अपनाउनु पर्ने सावधानी नअपनाउँदा ठगीको श्रृङ्खला बढिरहेको छ। ठगलाई उम्कन नदिने र कमजोरी गर्ने कामदारलाई समेत सजाय हुने व्यवस्था कडाईपूर्वक लागू नहुँदासम्म पीडित र पीडकको संख्या बढ्ने र समस्या अझ विकराल हुने निश्चित छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा मिना कटवाल, काठमाडौँ।